हेलो नमस्ते, गार्डन अफ बिमलामा स्वागत छ सबैजनालाई साथीहरू है। सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म थोरै दिने रपेट यो घरमा रिपटिङ, यो घरमा भएको बिरुवाहरूको चाहिँ, यो घरमा भएको यो बिरुवाहरूलाई चाहिँ रिपटिङ गर्छु। अब डोर्मेन्सीमा जाने बेला भइसक्यो। यो चाहिँ यति लामो पलाएर पनि भयो। यसलाई चाहिँ मसपोल लगाएर चाहिँ म यसलाई थोरै चाहिँ रिपटिङ गरिदिनु पर्यो। यो चाहिँ छ रिपटिङको लागि मेरो यो पुरानो यही गमलाको पुरानो माटो। यो चाहिँ पहिला पनि मैले यसरी पर्लाइट, कोइला, कोको चिप्स यसरी हालेर बनाएको थिएँ। अहिले पनि मैले यो कोइला अनि यो अलिअलि कोको चिप्स सिद्धेको रहेछ, कोको चिप्स अलिअलि हालेँ। पाइन बार छ, पर्लाइट छ, बालुवा छ, मल छ, यहाँ कम्पोस्ट मल छ। यहाँनिर यति राखेर चाहिँ मैले चाहिँ आजको चाहिँ यो दुईवटा गमलाको लागि पुरानै गमलामा सार्दैछु। म पुरानै गमलामा सार्दैछु। यसको चाहिँ रिपटिङ गरेर चाहिँ थोरै अरूहरूको पनि गर्नु छ। स्टार्टिङ चाहिँ आज मेरो रिपटिङको मात्रै हुनेछ भनेर चाहिँ आजको भिडियो सुरु गर्न चाहन्छु साथीहरू है। यो चाहिँ मलहरू, पर्लाइट, पिटमस चाहिँ थोरै राखेको छु मैले पिटमस। अनि यहाँ चाहिँ लोकल माटो र यो पर्लाइट सुद्धा बनाएको यो पहिलाकै माटो हो। यो त्यही पहिलाकै माटोहरू यसरी यो मलै सुद्धा छ, त्यही युज गर्नु गइरहेको छु म चाहिँ अहिले। पुरानो पनि मैले पहिला यसरी पर्लाइट हालेर कोको चिप्सहरू हालेर मजाले बनाएको हो र त्यही भएर बालुवा चाहिँ अलिक यो जिजी प्लान्टलाई चाहिँ अलिक एकदम फिल्टर हुने पानी एकदम चाहिन्छ। त्यही भएको भएर यो किनेको जिजी प्लान्टमा चाहिँ यसरी कोकोपिट मात्रै हुन्छ अनि अलिकति धेरै पानी हाल्यो भने चाहिँ भिजेर कुहिने एकदम सम्भावना हुन्छ। त्यही भएर म यसलाई आज सारिदिने अवस्थामा छु। त्यही भएर मैले चाहिँ पानी एकदम अब्जर्भ नगर्ने खालको चाहिन्छ। बालुवा धेरै हालेँ, पर्लाइट हालेँ, यो सबै पानी सोसिने खालको टाइपको हो। ल यो चाहिँ पुरानो गमलाको माटो यति चाहिँ राखेर तपाईँहरूले पनि यसरी अब कतिको त नर्मल माटो र बालुवामा मात्रै पनि भइरहेको हुन्छ है जिजी प्लान्ट साथीहरू। मैले सबै थोक हाल्यो भनेर त्यो हाल्नै पर्छ भन्ने पनि छैन। मैले चाहिँ यति हालेर बनाउँदैछु। यो मिक्स गर्दाखेरि चाहिँ यस्तो भएको छ है त साथीहरू। यसरी बुरबुरा पानी नसोसिने, यो पर्लाइटको काम चाहिँ पानी सोस्ने, पाइन बारको काम र कोको चिप्सको कामहरू पनि त्यही हो। राइस हर्स चाहिँ छैन, राइस हर्स यहाँ अलिअलि छ, यो पुरानो माटोमै पनि छ। यसरी बुरबुरा यस्तो टाइपको बनाएर म चाहिँ रिपटिङ गर्दैछु है त साथीहरू। यो चाहिँ यो इन्डोर प्लान्टको लागि मात्रै, गोदावरी पनि सार्नु छ, पुरानो अलिअलि बाँकी, त्यो गोदावरीको लागि चाहिँ म अर्कै पट रेडी गर्छु है त। यसलाई चाहिँ यसरी यो मसपोल यसरी ठडाएर चाहिँ यो चाहिँ पोथोजमा पर्छ नि त, त्यही भएको भएर यसलाई मसपोल यसरी चढाएर चाहिँ म यसलाई तयार गर्छु है त साथीहरू। यस्तो टाइपको बनाएँ है त मैले, एकदम बुरबुरा। यहाँ हेर्नु साथीहरू, यसको चाहिँ यसरी यस्तो मजाले यो हाम्रो चाहिँ नर्सरीबाट किनेको होइन, मैले यो बाहिरबाट किनेको प्लान्ट हो। यस्तो मजाले पटिङ मिक्सहरू बनाएको हुन्छ है त। पर्लाइटहरू हालेर यसरी पाइन बारहरू, राइस हर्सहरू, कोको चिप्सहरू मिसाएर यसरी बनाएको हुन्छ। यसलाई चाहिँ म सर्लक्क सार्न गइरहेको छु। तल जरा यस्तो अवस्था भइरहेको रहेछ। यसलाई सार्नु पोहोरै सार्नु पर्ने थियो, मैले चाहिँ यसपालि मात्रै सार्दैछु। यसलाई चाहिँ सारिसकेँ। अब यसको बारी आयो है त, जिजीको बारी आयो। यसलाई चाहिँ यसरी सारिसकेँ। अब जिजीलाई पनि सारिदिन्छु। यो चाहिँ यसरी यहाँ आलु कुहिसकेको रहेछ। यो चाहिँ मर्ने सम्भावनामा गइसकेको रहेछ। यो चाहिँ जिजी प्लान्टको यस्तो हुन्छ साथीहरू। यो भित्र यसरी आलु हुन्छ माथि माथि, भित्र चाहिँ रातो माटो कुचरिङ्ग परेको, बाहिर बाहिर चाहिँ कोको चिप्स हालेको रहेछ। यस्तो हुन्छ। यस्तो बिजोक रहेछ। भित्र चाहिँ कक्रक्क परेको रातो माटो। यस्तो रहेछ, कक्रक्क परेको रातो माटो रहेछ बिचरा। यसरी सारिदिन्छु। माथि माथि अलिअलि कोको चिप्स राखेको पो, कोकोपिट राखेको पो रहेछ हौ।
कक्रक्क परेर बिचरा बिहोस हुने, मैले यो साल नसारेको भए बिहोस भएर बस्ने रहेछ बिचरा। जिजी प्लान्टलाई चाहिँ सारिसकेँ। खासमा यो जिजी प्लान्टलाई चाहिँ मैले सानै पटमा सारेको। यो जिजी प्लान्टलाई चाहिँ एकदम रुट बाउन्ड भएर बस्नु मनपर्छ। त्यस्तो खुल्ला ठुलो गमलामा त्यस्तो भयो भने चाहिँ एकदम मर्ने सम्भावना हुन्छ नि त। यसको भित्र आलु हुन्छ, पानी त्यसमा धेरै भयो भने चाहिँ एकदम छिटो मर्ने सम्भावना हुन्छ। त्यही भएको भएर मैले चाहिँ एकदम सानो गमलामा सारिदिएँ। यसलाई अब 2 वर्षपछि मात्रै, यो बाँची गयो भने 2 वर्षपछि मात्रै सार्दाखेरि ठिक हुन्छ। यसलाई चाहिँ एकदम रुट बाउन्ड भएर यसरी बस्नु मन पराउँछ यो जिजी प्लान्ट चाहिँ। अस्ति ल्याएको प्लान्ट हो यो चाहिँ मेरो। अब अर्को पनि सार्छु, किनभने मेरो यहाँ उब्रियो अझै मात्र फ्लोरिडा ब्युटी छ, त्यसलाई पनि म सारिदिन्छु। अब यो फ्लोरिडा ब्युटीलाई पनि म सारिदिइहाल्छु। अब लगभग डोर्मेन्सीमा जाने बेला भइसक्यो नि त। त्यहाँ छ, यो पनि म पुरानै गमलामा सार्दैछु। यसलाई पनि धेरै ठुलो गमला चाहिँदैन, अर्कोचोटि सार्दा पनि हुन्छ। त्यहाँ चाहिँ फ्युडल लिफी मैले मारेको। अब यहाँ यसरी हरियो पात निस्किसकेको छ, यो भित्र एकदम लाइट नपुगेर। यसलाई चाहिँ फेरि यसलाई पनि सारिदिन्छु साथीहरू। यो रेयर प्लान्टहरूलाई चाहिँ लाइट पनि चाहिन्छ, अलिकति धेरै कुराको ध्यान दिनुपर्ने अवस्था हुन्छ। यो फ्लोरिडा ब्युटी हेर्नु, म यत्रो महँगो, यसको प्राइस लगभग 5000 छ साथीहरू। 5000को प्राइसको फुल यस्तो छ। यसलाई चाहिँ कसरी बचाउने भनेर छु। यहाँ चाहिँ मसमा रोपिदिनु आँटेछु, मस पोल लगाएर। यसको पनि यसरी यो जरा निक्लिन्छ क्या साथीहरू, यसरी। यो चाहिँ यहाँ मसभित्र घुसेर यसलाई चाहिँ थाक्रा लगाइदिने भनौँ न। यहाँभित्र चाहिँ मस पनि यहाँभित्र अलिअलि पाइन बारहरू हालेर बनाउनु भएको छ यो मस। यस्तोको लागि चाहिँ यो मसमा घुस्यो भने चाहिँ यो मस चिसो भइराखेर धेरै पानी नहाल्दा पनि मर्दैन क्या यो हाम्रो प्लान्टहरू चाहिँ। त्यही भएर मस पोल यसरी दिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। यसलाई चाहिँ यहाँ सारिदिन्छु। मैले अस्ति नै सार्नु पर्ने थियो, यो चाहिँ मैले त्यत्तिकै व्यवस्था गरेर यस्तो भइरहेको छ। म आज चाहिँ यसलाई पनि सारिदिन्छु। यही माटोहरू अलिकति उब्रियो, फेरि त्यसमा मल र अलिअलि पर्लाइटहरू यो थपेर यसैमा फेरि पनि रोपिदिन आँटेको छु। गमला चाहिँ मैले पुरानै लिएँ, धेरै ठुलो गमला लिइनँ, यो सानै छ। मेरो अस्ति आउनुभएको दिदीको चाहिँ 13वटा पात लागिसकेछ, मेरो चाहिँ भर्खर यहाँ आएर 3वटा पात लाग्दैछ, 3वटा पात लाग्दैछ। उहाँको 13वटा पात लागिसक्यो अरे। ठुलो गमला दुईचोटि रिपोर्ट गरिसक्नु भयो अरे उहाँले, त्यही भएर म पनि यसपालि चाहिँ रिपोर्ट गरिदिइहाल्नु पर्यो। रिपोर्ट गरिदिएर अलिकति बढ्छ कि भनेर यसलाई पनि गरिदिन्छु। यसलाई चाहिँ यो रियर प्लान्टहरूलाई चाहिँ लाइट पनि पर्नुपर्छ क्या साथीहरू। मैले भित्र राखेको यसरी ग्रिन पात आइरहेको छ। अब कता राख्नु, ठाउँ प्लेस एकदम मिल्नुपर्छ यसको लागि चाहिँ। अब यसलाई पनि म रिपोर्ट गरिदिन्छु है त साथीहरू। यसलाई चाहिँ यसरी तलैदेखि यसरी यो गाड्नुपर्छ, नभए यो ढल्छ, धेरै अग्लो हुन्छ। यसलाई चाहिँ तलैदेखि गाडेर यसरी यहाँ बाँध्दा पनि हुन्थ्यो, तर मसँग बाँध्ने त्यो छैन, यतिकै गाडिदिन्छु म चाहिँ। सानो पट अग्लो भयो भने पनि ढल्ने सम्भावना हुन्छ नि त त्यसको। र चाहिँ यसलाई चाहिँ अब उक्काएर सार्छु है त। बनाउँदै एक हातले गर्दैछु कि साथीहरू म, अनि अलिक प्रब्लम भइरहेको छ है त। यहाँ हेर्नु साथीहरू, यो चाहिँ रेयर प्लान्ट बिक्री गर्ने ठाउँमा गएर किनेको हो नि त। यस्तो मजाको हालिराख्नु भएको छ है त। यो प्लान्ट रोप्नु हुनेहरूले चाहिँ यसरी पाइन बार, पर्लाइट, चोको चिप्स, यसरी राइस हर्स सबै यसरी मजाले गरेको हुन्छ। नर्सरीमा किनेको चाहिँ भेरी डिफ्रेन्ट, रातो माटो कचरक्क परेको हुन्छ। यो चाहिँ रेयर प्लान्ट बेच्नुहुने ठाउँकोबाट, योभन्दा मेरो अघिल्लो भिडियोमा हुनुहुने उहाँकोबाट लिएको। यो चाहिँ यस्तो दामी बनाएर राख्नुभएको छ है। साथीहरू, मैले चाहिँ यो सार्ने काम चाहिँ गरिसकेँ। अब चाहिँ हाम्रो यो डोर्मेन्सीमा जाने बेला, जाडो महिना लाग्न आँट्ने बेला भयो। त्यो जाडो महिनामा चाहिँ हामीले कटिङ हान्नुदेखि लिएर हामीले चाहिँ रिपोटिङ गर्नु चाहिँ हुँदैन। त्यही भएको भएर मैले चाहिँ अहिले जाडो महिना लाग्नुभन्दा अगाडि नै यसको चाहिँ रिपोटिङ गरिहालेँ। मैले अस्ति नै गर्नुपर्ने थियो, त्यो यसको थोरै लेट गरेँ मैले। र यस्तो हाम्रो रियर प्लान्टहरूको लागि चाहिँ हामीले यसरी पर्लाइटहरू, यसरी पाइन बारहरू सबै थोक राखेर गऱ्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ। यसरी यो लहरा जानेहरूलाई चाहिँ यसरी मस पोलमा रोप्नुभयो भने पनि मस पोल लगाउँदा बेटर हुन्छ है त साथीहरू।
अनि हामीले पानी गर्दाखेरि चाहिँ यसरी मसपोलमा पनि स्प्रे गरिदियौँ भनेदेखि जरालाई नमी बनिराख्छ। हामीले तल पानी नहाले पनि धेरै दिनसम्म जीवित रहने सम्भावना हुन्छ। यसरी यो लहरा जानेहरूलाई चाहिँ मसमा यसरी भिजाइदिनुपर्छ स्प्रे गरेर, अनि राम्रो हुन्छ। अनि हामीले पानी चाहिँ एकदम चेक गरेर हाल्नुपर्ने हुन्छ साथीहरू है। पानी चाहिँ त्यो पानी धेरै भएर नमरोस् भन्नको लागि चाहिँ हामीले राइस हस्कदेखि लिएर यो कोइला पर्लाइटहरू चाहिँ हामीले हालेको छौँ। पानी धेरै भयो भने पनि यसले जानी जानी धेरै त हामीले हाल्नु भएन, तर धेरै भइहालेको खण्डमा चाहिँ यसले अब्जर्भ गर्छ भन्ने कुराले हामीले यसले मिसाउने हो। खासै मलजल हुने भएर चाहिँ मिसाएको चाहिँ होइन है हामीले पर्लाइट चाहिँ। र हाम्रो जिजी प्लान्टलाई चाहिँ महिनामा एकचोटि 15 दिन हेरेर मात्रै पानी हाल्नुपर्ने हुन्छ साथीहरू है। मैले चाहिँ धेरै मराएर यो थर्डचोटि है, यो चाहिँ थर्डचोटि योपालि चाहिँ अलिकति ठुलो ल्याएको छु। अब यसपालि जोगाउने कोसिस गर्नेछु। थर्ड टाइम हुन्छ मैले चाहिँ जिजी प्लान्ट ल्याएर मरेको, थर्ड टाइम हुन्छ। र यसपालि चाहिँ यसरी सारिदिएको छु मैले। र अब भनेको मैले फङ्गिसाइड, अघि माटोमा मैले फङ्गिसाइड मिसाइनँ, यसरी पानीमा चाहिँ साफको फङ्गिसाइड मिसाएको छु मैले। यो हामीले नयाँ माटो, मल माटोहरू तयार गरेको छौँ, त्यसमा चाहिँ जम्सहरू भइहाले पनि यो जरालाई असर नगरोस्, जम्स नलागोस् भनेर चाहिँ फङ्गिसाइडको पानी यसरी मिसाएर लगाइदिने गर्छु। र जिजी प्लान्टलाई चाहिँ यसरी सारे पनि धेरै पानी नलगाइदिनु होला, महिनामा एकचोटि मात्रै हेरेर। विन्टरमा त महिनामा पनि लगाउँदो एकदम चेक गरेर मात्रै लगाउनु पर्ने हुन्छ। बर्खामा पनि मैले हो त्यसरी नजानेर र दुई तिनजनाले पानी हाल्ने हुँदाखेरि चाहिँ त्यसरी धेरै ओभर वाटरिङ भएर यो भित्र चाहिँ आलु हुन्छ, पानी कम हालेको खण्डमा त्यो आलुले पानी दिएर पनि आलुको चिसोले चाहिँ गरेर पनि बाँच्छ, धेरै पानी नहाले पनि। त्यही भएर पानी चाहिँ एकदम चेक गरेर हाल्नुपर्ने हुन्छ है त साथीहरू। आजको लागि चाहिँ यो फङ्गिसाइडको यसरी हालिदिन्छु म। अघि म तपाईँहरूले अघिको पानीमा के अरे माटोमा मिसाउँदा पनि हुन्छ फङ्गिसाइड चाहिँ। र यसरी पछि यसरी माटोमा के अरे पानीमा घोलेर पनि यसरी हालिदिँदा पनि हुन्छ है त। यसरी पानीमा घोलेर पछि यसरी लगाइदिँदा पनि बेटर हुन्छ। यसरी चाहिँ लगाइदिनु होला है त। जिजी प्लान्टलाई चाहिँ एकदम थोरै लगाउने कोसिस गर्छु म। आज रिपटिङ गरेको थोरै लगाउँछु, धेरै लगाउँदिनँ। भोलि हालेछु माटो मैले, फेरि पानी पनि हाल्नु नमिल्ने तरिकाले। यसपालि चाहिँ पानी नहालिकन यो जिजी प्लान्टलाई बचाउने मेरो चाहिँ कोसिस छ साथीहरू। प्लान्ट रहर गरेर मात्रै पनि नहुने, यसलाई जोगाउनु चाहिँ धेरै गाह्रो हुन्छ साथीहरू। त्यही भएको भएर कोसिस जारी छ यसपालि चाहिँ। हेरौँ कतिसम्म सक्सेस हुन्छु म यसलाई चाहिँ जोगाउनलाई है। जहिले मारेको छु, यो अलि ठुलो भयो भने चाहिँ खासै फरक पर्दैन, यो अलि सानो सानो भयो भने चाहिँ छिटो मरिजान्छ। जोगाउन मुस्किल छ साथीहरू, यसलाई जोगाउन एकदम मुस्किल। ल, आजको लागि चाहिँ मेरो यो रिपटिङको अर्को भिडियो चाहिँ मैले बनाइनँ। अब राति परिसक्यो, जहिले मैले गर्दाखेरि यसरी पानी पर्नु आँटिरहेको हुन्छ रिपटिङ भिडियो बनाउनु खोज्दाखेरि जहिले तहिले मेरो है। यसरी पानी हालेँ म। अब अलिअलि यसलाई पुसेर चाहिँ राख्ने काम गर्छु। रिपटिङ गरिसकेँ है, सेडी एरियामा राखिदिनु होला तपाईँहरूले पनि रिपटिङ गरिसकेपछि चाहिँ। यति भन्दै आजको भिडियो यहीँसम्म बनाउन चाहन्छु साथीहरू। सबैजना मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म। छोटो मिठो भिडियो है त मेरो आज रिपटिङको भिडियो चाहिँ यहीँसम्म। Thank you so much for watching. Bye bye साथीहरू।